शान्तिको खोजीमा मेरो देश। समय समयमा अनेकौं राजनीतिक परिवर्तनहरूको साक्षी बन्नु परेको छ। 2007 सालको राणा शासन विरुद्धको आन्दोलन प्रत्यक्ष देख्न त पाइन, तर त्यसबारे पछि सुनेर र पढेर थाहा पाएँ। 2015 सालको चुनावमा भने उमेर नपुगेका कारण मत हाल्न पाइन। 2017 सालमा राजा महेन्द्रले स्थापना गरेको निर्दलीय पञ्चायती व्यवस्थाका कारण झन्डै 30 वर्षसम्म बहुदलवादी शक्तिहरूले भूमिगत रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्नु पर्यो। देशमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट यी दुई प्रमुख राजनीतिक शक्तिहरू भूमिगत अवस्थामा थिए। काङ्ग्रेसका गतिविधिहरू गाउँ गाउँमा खासै देखिँदैनथिए, तर कम्युनिस्टहरूले भने विभिन्न कार्यक्रमहरू मार्फत आफ्नो उपस्थिति व्यापक रूपमा देखाइरहेका थिए। 2046 सालसम्म देशमा राजाको एकछत्र निरङ्कुश शासन कायम रह्यो, तर 2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्थाको स्थापना भएपछि जनतामा नयाँ आशा र भरोसा पलाएको थियो। तर त्यो आशा पनि धेरै समय टिक्न पाएन। 2052 सालबाट सुरु भएको कहाली लाग्दो सशस्त्र द्वन्द्वले देशलाई ठूलो पीडामा धकेल्यो। त्यतिखेर विकासका नाममा बाटो, पानी, बिजुली वा अन्य पूर्वाधार भन्दा पनि हामीलाई केवल शान्ति चाहिएको अवस्था थियो। मानिसहरू भन्थे, आफ्नो दुःख जेनतेन गरेर जीवन चलाउला, तर अशान्तिमा बाँच्न नपरोस्। वास्तवमै शान्तिको चाहना मानव जीवनको सबैभन्दा ठूलो आवश्यकता रहेछ भन्ने कुरा त्यस समयमा अनुभूति भयो। 2062-63को जनआन्दोलनपछि देशमा पुनः लोकतन्त्रको स्थापना भयो। त्यसपछिका वर्षहरूमा विकास नभएको पनि होइन। सडक सञ्जाल विस्तार भए, विद्युत सुविधा बढ्यो, शिक्षा क्षेत्रमा पनि सुधार भयो, तर पर्याप्त रोजगारी सिर्जना हुन नसक्दा ठूलो सङ्ख्यामा युवा शक्ति विदेशिन बाध्य भयो र यो क्रम अझै जारी छ। देशभित्रै श्रम गर्नुपर्ने हातहरू क्रमशः बाहिरिन थालेपछि उत्पादन घट्दै गयो। उब्जाउ खेतीबारीहरू बाँझोमा परिणत हुँदै जानु अत्यन्त चिन्ताजनक अवस्था हो। मैले आजसम्म देखेका परिवर्तनहरूमध्ये 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको धन जनको क्षति र उग्र गतिविधिहरू जस्तो घटना जीवनमा पहिले कहिल्यै देखेको वा सुनेको थिइनँ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा देखिएका दृश्यहरूले मनलाई अत्यन्त व्यथित बनायो। लाग्यो अब केही पनि बाँकी रहेन। निस्वार्थ भावनाबाट सुरु भएको आन्दोलन कसको हातमा पुग्यो र कसले त्यसबाट लाभ लियो भन्ने कुरा समयक्रममा खोजी हुँदै जाला। राजनीति गर्नेहरूले गल्ती गरेका होलान्। उनीहरूका घरमा भएको आगजनी र आक्रमणको घटनाप्रति धेरैले दुःख र विस्मात व्यक्त गरे, तर राष्ट्रका धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रधानमन्त्री तथा मन्त्री निवास, प्रहरी चौकी र सरकारी कार्यालयहरूमा आगजनी गर्नु, हतियार लुट्नु, कैदीहरू भगाउनु जस्ता गतिविधि सच्चा नेपाली र मातृभूमि प्रेमी नागरिकबाट हुनै सक्दैन। यस्ता घटनाले समाजमा भय र असुरक्षाको वातावरण सिर्जना गरेको छ। जेनजी आन्दोलनको अवसर छोपेर आन्दोलनलाई धनजनको ठूलो क्षतितर्फ मोड्ने तत्त्वहरूको पहिचान गरी कानुनी कारवाही गर्न देश सफल होस् भन्ने अपेक्षा छ। अब आउने पुस्ताले शान्त, समुन्नत र सुरक्षित नेपाल पाउन्। मेरो नेपाल धरती रहेसम्म अर्थात् अनन्तकालसम्म यो देश स्वतन्त्र रूपमा बाँचिरहोस्, कसैको अधीनमा पर्न नपरोस्, आफ्नो शान, मान र पहिचानसहित देश अघि बढिरहोस्। यस देशको माटोप्रतिको माया, आत्मीयता र समर्पण सधैँ जीवित रहिरहोस्।